नेपालको अहिलेको मुख्य समस्या भनेको युवा बेरोजगारीले निम्त्याएको विदेश पलायन हो। स्वदेशमा रोजगारीको अवसर नपाएपछि युवाहरू विदेशिनु पनि स्वाभाविकै हो। तर यस्ता देशप्रेमी युवाहरू विदेशिन थालेपछि नेपाल कसरी समृद्ध हुन्थ्यो त? यस्ता देशप्रेमी भावना भएका युवाहरू अब एक हुन थालिसकेका छन् र सरकारलाई एक प्रकारको दबाव पनि सिर्जना भइरहेको छ। यसै क्रममा रोजगारी, समृद्धि र राष्ट्रियता मुख्य नारा उठाउँदै राष्ट्रवादी केन्द्र नेपालले सरकारलाई दबाव स्वरूप आज पौष 29 गते शनिबार दिउँसो 12 बजे भृकुटी मण्डपमा हजारौं राष्ट्रवादी युवाहरूको सहभागितामा शान्तिपूर्ण शक्ति प्रदर्शन तथा राष्ट्रिय झण्डा प्रदर्शन सहितको बृहत र्याली गरेको छ। उक्त र्यालीलाई वरिष्ठ पत्रकार ऋषि धमलाले पनि समर्थन गरेका छन्।
लाखौँ बेरोजगार युवाहरू विदेशमा छन्, उनीहरूलाई स्वदेशमा ल्याएर रोजगारी सिर्जना गरेर यस्तो एउटा अभियान, विकास र समृद्धिको अभियान चाहिँ युवाहरूले सुरु गर्नुपर्छ। अब युवाहरू सशक्त रूपमा अगाडि बढ्नुपर्छ। युवाहरूले अहिलेको अवस्थामा देशमा समृद्धि र विकासको एजेन्डाको नेतृत्व लिनुपर्छ र समग्र रूपमा युवाहरू देश र जनताको लागि अहिले जसरी तपाईँलाई थाहा छ जुर्मुराइरहेका छन् र युवा शक्तिको हातमा नेतृत्व जानुपर्छ। अब समग्र देशको नेतृत्व युवाले गर्नुपर्छ, विकास र समृद्धिको, राजनीतिक स्थायित्वको। त्यसैले बेरोजगारी युवालाई रोजगारी दिनुपर्छ, उनीहरूलाई सिप दिनुपर्छ, तालिम दिनुपर्छ र सरकारले अहिलेको अवस्थामा अब जुन नयाँ सरकारको चुनौती र अप्ठ्याराहरू पनि छन्, किनभने लाखौँ बेरोजगार युवाहरूले के खोजेका छन् भन्दाखेरि अहिलेको तत्काल उनीहरूले बेरोजगारी समस्या समाधान हुनुपर्छ, युवाहरूलाई रोजगारी दिनुपर्छ। आजको आवश्यकता भनेका सबै नेपालीहरू एक भएर एउटा राष्ट्र र जनताको लागि काम गर्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ, देश र जनताको समृद्धि र विकासको लागि हामी सबै एक हुनुपर्छ भन्ने सन्देश आज दिएको छ युवाहरूले। यसलाई मेरो समर्थन छ।
अनुसारको रोजगारीको ग्यारेन्टी गर, सनातन धर्म संस्कृति भाषाको संरक्षण गर।
यो र्याली कुनै पार्टी विशेषको थिएन, त्यसैले धेरै स्वतःस्फूर्त रूपमा युवा युवतीहरू बीच बाटोबाटै जोडिएका थिए। उनीहरूले पनि र्यालीलाई यसरी समर्थन जनाए।
युवाहरूलाई चाहिँ अब बाहिर जानु परिरहेको छ, धेरै युवाहरू चाहिँ बाहिर गइरहेछ नि त, अनि स्वदेशमै रोजगार मिलोस् भनेर चाहिँ।
एउटा रोजगार मेलाको लागि होइन?
हजुर।
आफ्नै देशमा उद्योग धन्दा खोल अनि आफ्नै देशमा रोजगारको ग्यारेन्टी गर, अन्य अत्याचारलाई त्यसको कारवाही गर।
यस र्यालीमा स्वदेशमै रोजगार, न्यूनतम मासिक तलब 30,000 को ग्यारेन्टी गर, रोजगार नभए बेरोजगार भत्ताको ग्यारेन्टी गर, बन्द उद्योग सञ्चालन गर, युवा बेच्न बन्द गर, माटो सुहाउँदो शिक्षा प्रणाली लागू गर, खेल र खेलाडीको सम्मान गर, व्यवसायीको लगानीको सुरक्षा गर, शिक्षा र स्वास्थ्य निशुल्क गर जस्ता विभिन्न राष्ट्रवादी नाराहरू पनि लगाइएको थियो। उक्त र्याली विभिन्न ठाउँबाट स्वतःस्फूर्त रूपमा राष्ट्रवादी नारा लगाउँदै भृकुटी मण्डप स्थित प्रदर्शनी मार्गबाट जमल हुँदै बसन्तपुर डबली पुगेर कोट सभामा परिणत भई समापन भएको थियो।
आज मुलुकमा जुन प्रकारको जटिलताहरू देखा परिरहेको छ, एकातिर गणतन्त्र आयो भन्ने भनिन्छ भने अर्कोतिर सबै स्रोत र साधनहरू बेवारिसे भइरहेका छन्, सारा उद्योगहरू बन्द भइरहेका छन्। आज सङ्घीयताको नाममा झन् मुलुकलाई बर्बादीकरणतिर गर्न जो अहिलेको राजनीतिक दलहरू अगाडि बढिरहेका छन्, यो अवस्थाबाट अहिले एक वर्षमा 7.5 लाख नेपाली युवा युवतीहरू अरब, दुबई, कतार, मलेसियामा गएर जीवन धान्न पर्ने व्यवस्था अझै झन् चर्को ढङ्गले बढ्ने जो खतरा भइरहेको छ। यही स्थिति निरन्तरता रह्यो भने नरहे बाँस नबजे बाँसुरी भने जस्तै सिङ्गो देश नै सङ्कटमा पर्ने स्थितिलाई मध्यनजर गर्दै राष्ट्रवादी केन्द्र नेपालले अब मुलुकका सम्पूर्ण स्रोत र साधन परिचालन गर्नुपर्छ, बन्द उद्योग सञ्चालन गर्नुपर्छ, युवाहरूलाई विदेशमा होइन यही देशमा रोजगारको ग्यारेन्टी हुनुपर्छ, त्यसले मात्रै हाम्रो राष्ट्र राष्ट्रियता सबल हुन्छ भन्ने सोचका साथ शान्तिपूर्ण आन्दोलनको रूपबाट राष्ट्रवादी केन्द्र अगाडि बढिरहेको छ।
हामीसँग सहकार्य गरिदिनुहुनेछ। राष्ट्र।
र्यालीमा सामान्य युवाहरू लगायत उद्योगपति समेतको उल्लेखनीय उपस्थिति रहेको थियो। उक्त शान्तिपूर्ण र्यालीको मुख्य उद्देश्य सरकारलाई शान्तिपूर्ण रूपमा दबाव दिई वैदेशिक रोजगारलाई निरुत्साहित गर्दै स्वदेशमै रोजगारीको अवसरहरू सिर्जना गरौँ भन्ने रहेको राष्ट्रवादी केन्द्रका अनुप लामिछानेले जानकारी दिए।
हाम्रो एउटै विषय के हो भने चाहिँ सम्पूर्ण युवाले यो देशमा रोजगारी पाउनुपर्छ। अब माटो सुहाउँदो शिक्षा प्रणाली सरकारले लागू गर्नुपर्छ। अब यो देशका युवाहरू विदेशिनु भएन। आज मैले भन्ने गरेको छु, आज एउटी आमाले मेरो छोरो विदेश गएर एक बाकसभरि पैसा लिएर आउँछ भनिरहँदा र त्यही छोरो त्यही बाकसमा एउटा लास भएर फर्किने क्रम जारी छ र त्यो आमाको मन कस्तो हुन्छ होला, र त्यही लासको एउटा बाबु र त्यही लासको आज दिदी बहिनीको हालत के छ होला। आज दिनहुँ 7-8वटा लास नेपालमा फर्किरहेका छन् र दिनहुँ 1800का दरले विदेशी रहेका छन्। यो समस्या हामीले क्रिएट गरेको होइन, यो समस्या सरकारले गरेको हो र यो समाधान हुन पनि सक्छ। यदि यो देशमा भएका बन्द भएका उद्योग धन्दाहरू सञ्चालन गरियो भनेपछि 24 लाख युवाले रोजगारी पाउँछन् र त्यो सञ्चालन गर्नको निम्ति सरकारले पहल गर्नुपर्छ भनेर हामी लागेको छौँ। आज यो देशका युवाहरू बेचिने क्रम जारी छ। ती युवाहरू काठमाडौँका मात्र होइनन्, ती सम्पूर्ण नेपालभरिका युवाहरू बेचिएका छन्। र आज हामी चाहिँ के भनिरहेका छौँ भनेपछि सरकार काठमाडौँमा छ, त्यसैले आज जुम्लामा गएर यो आन्दोलन सुरु गरेर सरकारले सुन्नेवाला छैन। आज हुम्लामा गएर पनि यो कुरा सुन्नेवाला छैन। हामी चाहिँ यो सरकार जहाँ छ ती तयारी गर्ने हो। हामी चाहिँ कुनै दल बनाएर चुनाव लड्नु छैन, त्यसैले हामीले अहिलेसम्म त्यो तयारी गरेका पनि छैनौँ। तर सरकार यदि यो विषयमा अझै पनि लचक हुन सकेन भनेपछि हामी सम्पूर्ण नेपालभरि यो अभियानलाई विस्तार गर्नेछौँ। हामीले गर्न खोजेको अभियान यो शान्तिपूर्ण आन्दोलन नै हो, यो विद्रोह नै हो। तर हामी कसैको बाटो बन्द गरेर अथवा कसैको सटर बन्द गरेर हामी आन्दोलन सुरुवात गर्दैनौँ। हामी बन्द भएको बाटोलाई खुलाएर आन्दोलनको सुरुवात गर्छौँ। अब टायर बालेर होइन, भुइँमा भएको फोहोरलाई उठाएर हामी आन्दोलनको सुरुवात गर्छौँ। अब एक किसिमले रचनात्मक तरिकाबाट आन्दोलनको सुरुवात गरिन्छ र अब चाहिँ कुनै पनि नेपालीहरूले अब दुःख नपाउन्। अब चाहिँ म अमेरिका गएर अथवा कतार गएर भन्ने युवाहरू पैसा भएका हुन् र पैसा नभएका कतार जाने, कोरिया जाने जुन क्रम जारी छ त्यो क्रमलाई रोक्नुपर्छ भनेर चाहिँ हामी अझै पनि शान्तिपूर्ण तरिकाबाट, रचनात्मक तरिकाबाट अब हाम्रा सर्टिफिकेटलाई अगाडि राखेर सरकार तपाईँले हामीलाई रोजगार दिन सक्नु भएन, हामी चाहिँ जुत्ता पालिस गर्न बाध्य छौँ र हामीले केही दुई साग खान पाएनौँ, अब थाल ठटाउँछौँ भनेर त्यो किसिमको हामीले आन्दोलनको सुरुवात गर्दैछौँ र कसै गरी पनि हामी बन्द गर्दैनौँ, हडताल गर्दैनौँ।
सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरूलाई हाम्रो राष्ट्रवादी केन्द्र नेपालको ब्यानरका पछाडि लामबद्ध भइदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। सम्पूर्ण राष्ट्रवादी मनहरूलाई।
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण राष्ट्रवादी मित्रहरूले हामीलाई हजारौँ हजार झन्डाको सहयोग गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक स्वागत गर्दै अब हामी यसलाई कोर सभाको रूपमा विस्तार गर्ने जानकारी गराउन चाहन्छु। हामीसँग नेपालका प्रख्यात कलाकारहरूको
पृथ्वीनारायण शाहको हो। पृथ्वीनारायण शाह राष्ट्रका नायक हुनुहुन्छ। उहाँले यो राष्ट्रलाई एउटा एकताको बद्धको सूत्रमा बाँध्नुभएको छ। उहाँका सन्तानहरू जडिया भए पनि गजडी भए पनि हामीले राजाको रूपमा स्वीकार गर्नुपर्ने आवश्यकता किन? आउनुपर्छ, सडकमा आउनुपर्छ। राष्ट्रिय झन्डा बोकेर यदि ज्ञानेन्द्र सरकार सडकमा आउनुहुन्छ भने स्वागत छ, आउनुहोस्। राष्ट्रियताको यो आन्दोलनमा, देश बचाउने यो आन्दोलनमा तपाईँ हामीले हामी साथ दिन्छौँ। केही साथीहरू राष्ट्रको आवश्यकताभन्दा बाहिर हिन्दू राष्ट्र भनेर चाहिँ गराइरहनु भएको छ। उहाँहरूलाई मेरो सुझाव छ, उहाँहरूलाई मेरो आह्वान छ, यदि यो व्यवस्थाले, यदि यो हिन्दू राष्ट्रले मेरा छोरीबेटीहरू, मेरा दिदीबहिनीहरू गएर सुल्तानको कपडा धुनुपर्छ भने, उनीहरूको जुठो भाँडा माझ्नुपर्छ भने, मेरा दिदीबहिनीहरू बेचिन्छन् भने यही व्यवस्थाको कारणले चाहिएन हिन्दू राष्ट्र। हामीले भनेका छौँ, सनातन धर्म, भाषा र संस्कृतिको संरक्षण गर्ने अभिभार हाम्रो हो, हामी गर्छौँ। यो देशको सनातन भाषा र धर्म संस्कृतिको संरक्षण हामी गर्छौँ। तर अहिलेको मुख्य आवश्यकता भनेको बेरोजगार वर्गको मुक्ति हो। जबसम्म बेरोजगार वर्गको मुक्ति हुँदैन, जबसम्म यो देशका बन्द उद्योगहरू सञ्चालन हुँदैनन्, जबसम्म दिनको 1500 दरले बेचिने मेरा दाजुभाइहरू यो देशमा काम गर्ने वातावरण पाउँदैनन्, जबसम्म उनीहरू आफ्नो परिवारसँग सुखमुखसँग बसेर खान पाउने स्थितिको सिर्जना हुँदैन, तबसम्म यो देशको मुक्ति हुनेवाला छैन। त्यसैले हामीले भनेका छौँ, बेरोजगार वर्गको मुक्तिसँग यो राष्ट्रको मुक्ति गाँसिएको छ। अब बेरोजगार एउटा व्यक्ति होइन, म बेरोजगारको कुरा होइन, तपाईँहरू उपस्थित सबै बेरोजगारको कुरा होइन। आज किताकार रूपमा नेपालमा बेरोजगार वर्गको निर्माण भएको छ। हिजोको दिन मार्क्सले मजदुर वर्ग भने, त्यसपछि आएर लेनिनले मार्क्सले सर्वहारा वर्ग भने, लेनिनले आएर मजदुर वर्ग भने, माओले आएर किसान वर्ग भने। र अहिले नेपालमा यो बेरोजगारीको समस्याले गर्दाखेरि न किसान वर्ग रह्यो, न सर्वहारा वर्ग रह्यो, न मजदुर वर्ग रह्यो। कहाँ कहाँ मजदुर? उद्योग जति सबै बन्द, के का मजदुर? त्यसैले अब यहाँ कुनै पनि वर्ग छैन। त्यो वर्ग भनेको बेरोजगार वर्ग हो। त्यो बेरोजगार वर्गको मुक्ति नभएसम्म त्यो बेरोजगार वर्गलाई यो देशमा कम्तीमा पनि सम्पूर्ण नेपाली युवालाई अनिवार्य रोजगारको व्यवस्था, मासिक न्यूनतम तलब 30,000 जबसम्म हुँदैन, मासिक न्यूनतम तलब हो त्यो, न्यूनतम तलब 30,000 जबसम्म हुँदैन तबसम्म यो आन्दोलन, यो तीन कुने झन्डाभित्र रातो पृष्ठभूमिमा अङ्कित चन्द्र र सूर्य झन्डा, यो निलो आकाशभित्र उठाइएको जुन हामीले झन्डा उठाएका छौँ, जबसम्म नेपालका युवाहरूको मुक्ति हुँदैन, जबसम्म नेपालका छोरीबेटीहरूको मुक्ति हुँदैन, जबसम्म बेरोजगारहरूको मुक्ति हुँदैन, जबसम्म सनातन भाषा धर्म संस्कृतिको संरक्षण हुँदैन, जबसम्म राष्ट्रवादीको हातमा, सच्चा राष्ट्रवादीको हातमा सत्ताको बागडोर हुँदैन, तबसम्म यो झन्डा झुक्नेवाला छैन, यो झन्डा बिसाइनेवाला छैन।
राष्ट्रवादी केन्द्र नेपालका ताराप्रसाद अर्यालले यस कार्यक्रमको बारेमा च्यानल आइएमजीलाई यसरी जानकारी दिए।
राष्ट्रवादी केन्द्र नेपाल एउटा स्वतन्त्र अभियान हो, एउटा एनजिओ दल नभइकन स्वतन्त्र आन्दोलन अभियान र विद्रोह हो, शान्तिपूर्ण विद्रोह हो। यसले मूलत एउटै मुद्दालाई फोकस गरेको छ। विश्वकै उत्कृष्ट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि एउटा नेपालको युवाले, नेपालको नागरिकले आफ्नै श्रीमतीको सारी फेरिदिनको निमित्त सुल्तानको सरकारसँग, अरबको सरकारसँग, मलेसियाको सरकारसँग रोजगार मागिरहेको छ। यो गणतन्त्र होइन, यो प्रजातन्त्र होइन, यो लोकतन्त्र होइन। लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको, गणतन्त्र भनेको हरेक नेपालीले यो देशमा आफू जन्मेको ठाउँमा, आफू जन्मेको माटोमा, आफूलाई जन्म दिने बुवा आमासँग बसेर, आफ्नो बिहे गरेको श्रीमतीसँग बसेर, आफूले बिहे गरेको श्रीमानसँग बसेर काम गरेर खान पाउनुपर्छ। जबसम्म यो देशमा काम गरेर खान पाउने व्यवस्था हुँदैन तबसम्म राष्ट्रवादी केन्द्रले आफ्नो आन्दोलन रोक्दैन। यसलाई चाहिँ हामी अगाडि बढाइरहन्छौँ।
राष्ट्रवादी केन्द्र नेपालले चाहिँ एउटा यो राजनीतिक पाटोमा आउने एउटा प्रयत्न गरिरहेको हो कि भन्ने एउटा आक्षेपहरू पनि सुन्न सकिन्छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
स्वाभाविक रूपमा मानिस आफैमा राजनीतिक प्राणी हो। त्यही मानिसहरूको सङ्गठन राष्ट्रवादी केन्द्र, तैपनि हामी चाहिँ 200-400 जना पिएचडी गरेका चाहिँ डक्टरहरू हुनुहुन्छ। म आफै मेरो नेतृत्वमा राष्ट्रवादी विद्यार्थी सङ्घमा 75 जिल्लाका डिग्री पिएचडी गरेका साथीहरू छन्। हामी राजनीतिक प्राणी हौँ, तर अहिले नै तत्कालीन रूपमा हामी राजनीतिक दल दर्ता गरेर यसलाई अभियान अगाडि बढाउने सोचिरहेको छैनौँ। जबसम्म यो व्यवस्था, यो सरकारी कर्मचारी तन्त्र, राज्य सरकार जनताप्रति उत्तरदायी भएर देशका स्रोत र साधनहरू परिचालन गर्ने र युवालाई स्वदेशमा रोजगारको ग्यारेन्टी गर्नेतर्फ अग्रसर हुँदैन तबसम्म हामी चाहिँ दबाब समूहकै रूपमा अगाडि बढ्छौँ।
भनेपछि अहिले सोच चाहिँ छैन राजनीतिक पार्टीको रूपमा जान।
राजनीति चाहिँ हामी गरिरहेछौँ, तर राजनीतिक पार्टी दल दर्ता गरेर चुनाव लड्ने, एउटा वडाको चुनाव लड्न 20 लाख खर्च गर्ने, 25 लाख खर्च गर्ने, विदेशी शक्ति केन्द्र धाउने, गुन्डागर्दी गर्ने, भ्रष्टाचार गरेको पैसा ल्याएर चाहिँ के अरे मतहरू किन्ने, खरिद बिक्री गर्ने, यो प्रक्रियामा हामी सहमत छैनौँ। यो प्रक्रिया गलत छ, गलत गलत छ भनेर अगाडि बढेको सङ्गठन पक्कै पनि अहिले नै यो अवस्थामा राजनीतिक दल दर्ता गरेर चुनावमा जाँदैन।